टिबेटन वुमेन अपराइजिङ डेलाई मध्यनजर गर्दै आज दार्जीलिङमा तिब्बती समुदायले र्‍यालीको आयोजना गरेका छन्। उक्त र्‍याली विभिन्न स्थान हुँदै दार्जिलिङको चौरस्ता परिसरमा पुगेर समापन गरिएको थियो। आयोजक समितिका अनुसार सन् 1959मा चीनले तिब्बतीहरूमाथि गरेको दमन र अत्याचारको विरोधमा यो दिवस प्रत्येक वर्ष मनाइँदै आएको हो। र्‍यालीमा सहभागीहरूले तिब्बती जनताको अधिकार र स्वतन्त्रताको पक्षमा आवाज उठाएका थिए।
Missing, missing. Missing, missing. Missing, missing. Missing, missing.
आज हाम्रो टिबेटन वुमेन अपराइजिङ डे हो। 67 Women Association Uprising Day हो। त्यो चाहिँ किन भनेर हाम्रो टिबेटमा 1959मा एकदम चाइनिजहरूले अत्याचार गरेर अन्त आजको दिन चाहिँ हामी टिबेटन वुमेनहरू उठेर तिनीहरूले चाहिँ जुलुस गरेको दिन चाहिँ आज हो। त्यसले गर्दा यो चाहिँ हाम्रो वर्षै पछि यो 1959देखि अहिलेसम्म 67 जुलुस हामीले यति अहिलेसम्म चाहिँ 67 भयो। हामी वर्षै पछि गर्दैछु, त्यो वर्षै पछि गर्ने नै छु। किनभने यो चाहिँ हाम्रो चाइनाले एकदम हाम्रो पेन्चेन रिम्पोछेको अत्तोपत्तो छैन, पेन्चेन रिम्पोछे कता लानुभएको छ, पेन्चेन रिम्पोछेको खोजीमा हामी जुलुस गर्दैछु। त्यही माथि हाम्रो टिबेटमा एकदम नानीहरूको एजुकेसन उनीहरूले टिबेटनहरू नभएको, टिबेटन पढ्नु नहुने, उनीहरूको सानो सानो नानीदेखि चाइनिजले क्लास लिएर उनीहरूलाई क्याप्चर गरेको, त्यो सबै अत्याचारले गर्दा चाहिँ हामी चाहिँ वुमेनहरू उठेर आजको दिन चाहिँ हामीले यसरी जुलुस गरेको।
यो र्‍याली चाहिँ कहाँदेखि स्टार्ट भयो?
हामीले यो जुलुस स्टार्ट गरेको चौरस्तादेखि लिएर गान्धी रोडदेखि लिएर रेलवे स्टेसनदेखि थानादेखि लिएर एमबी रोड, त्यहाँदेखि माल रोड राउन्ड गरेर वापस चौरस्तासम्म गरेको।
तपाईँ यो वुमेन्सको चाहिँ के हुनुहुन्छ?
म चाहिँ वुमेन एसोसिएसनको प्रेसिडेन्ट हुँ, दोर्जी लेप्चा हुँ म।